त्यही मौका छोपेर हजुर।
कमला बहिनी जुन केही समय यता एकदमै भाइरल भएको बहिनी, धादिङको नवप्रतिभा बालगायिकाको आगमन छ आज। त्यसकारणले म बहिनीको प्रतिभाको एकदमै सम्मान गर्छु। म पनि कुनै दिन त्यही उमेरमा, उसले अहिले 6मा पढ्दो रहेछ, मैले 7मा पढ्दाखेरि पहिलो कम्पिटिसनमा भाग लिएको मान्छे हो।
एहे,
गाएको जान्छ। त्यस बेला चाहिँ सन्तोषजीलाई हामीले चाहिँ के गर्यौँ भने एउटा के अरे यो मूल्याङ्कनमा राख्यो, सरी अमृतजीलाई। त्यसपछि लास्टमा कार्यक्रम समापन हुने बेलामा नानीले म केही दोहोरी गाउँछु भन्नुभयो। अनि अमृतजी नै त्यसमा तयार हुनुभयो। त्यहाँ कमला थापाजी हुनुहुन्छ।
एकदम राम्रो छ भनिरहँदाखेरि बहिनीले परिश्रम गर्न जाँगर मार्ला कि भन्ने चाहिँ मलाई चिन्ता छ होइन।
कम गर्ला कि?
त्यतिले मात्रै पुग्दैन, भोलि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। हे न त हाम्रो सम्बन्ध मेटिनी जहाँ गए नि, ए रबिन भेटिनी भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसाइ ठुलो छ। यति।
हे आफै भन होला त के गर्दा राम्रो हुन्छ, भन्या छन् बे गर्दा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे सुन्दिन म के भन्छन् भन्नेले दुःख पाउँछन्, तिम्रो जोइ भन्नेले भुइँमा धुलो छ, मेरो मायाको रिसाइ ठुलो छ।
हे शत्रु बन्छेउ नजिकको मित्र के को कमी, देख्यौ र म भित्र भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
बुवाहरू, आमाहरू, दाईहरू, भाइहरू, दिदीहरू, बहिनीहरूले लेख्नु भएको हुन्छ। साँच्चीकै नेपाली लोकदोहोरी गायिका भनेको टिका सानु हो।
सानो बाल गायिका, बहुप्रतिभाशाली गायिका र उमेरले सानो शब्दका प्रहार र टुक्का छनौटले लाग्छ यति म्याच्योर कलाकार दुर्लभ छन् नेपालमा। म यही भन्छु, सुशील भण्डारीसँग गाउँदै जाँदा, राजु परियारसँग, अमृत सापकोटासँग गाउँदै जाँदा, अहिले हामीले यहाँ पनि अगाडि हेर्नुहोस्, धादिङका कलाकारले गाइराख्नु भएको थियो। धादिङ कल्लेरीका केदार भट्ट, जसको परिवार भूकम्पले खाएको थियो।
अन्धभक्त पनि नभइदिनु होला, मेरो एउटा विनम्र अनुरोध।
स्वागत छ रबिनजी अनि टिका सानुजी दुवैजना भेट्ने यति धेरै मुस्किल होइन, यति धेरै मुस्किल भनेर साध्य छैन,
Thank you. होइन त्यस्तो होइन, अब प्रतीक्षाको फल मिठो हुन्छ नि त, त्यही भएर
प्रतीक्षा नै गर्नुपर्ने हो।
होइन पर्ने होइन, तर समय परिस्थिति कहिलेकाहीँ सोचे जस्तो मनमा चाहना हुँदा हुँदै पनि कहिलेकाहीँ हामीले सोचे जस्तो भइदिँदैन, कहिलेकाहीँ समय पनि मिल्दैन होइन। बिचमा अलिक तिजको टाइम थियो होइन, तिजको टाइम चाहिँ हरेक हिसाबले अलिकति व्यस्त भएको कारणले गर्दाखेरि पनि हुनसक्छ, तर त्यस्तो समय
पछिल्लो समय गायकहरूलाई पनि धेरै तिज लाग्छ, गायिकाहरूलाई भन्दा पनि।
होइन, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने त गीतै आयो होइन यसपालि होइन।
बिच बिचमा
सबैको एकदम तिज पनि अहिले सबैले गीतको हिसाबले होस् अथवा त्यसलाई मनाउने तरिकाको हिसाबले केटाकेटी चाहिँ दुवैको साझा पर्व भएको छ होइन। के छ त
हो,
टिका सानुजी पनि तिजमा उता बाहिर जानुभएको थियो जहाँसम्म लाग्छ।
महिलाको गुनासो त नहुने त त्यो।
दाई पनि जानुभएको, म पनि सँगै गएको हो।
दाइ त मलाई थाहा छ, दाइसँग एकदम धेरै गुनासो छ, म पछि भन्छु अफ क्यामेरा।
हजुर। हो।
कस्तो भयो नेपालको कार्यक्रम र बाहिरको कार्यक्रममा चाहिँ डिफ्रेन्ट केही पाउनुहुन्छ?
यो कुराहरू हामीले एयरपोर्टमा झर्न बित्तिकै पनि केही मिडियाहरू पुग्नु भएको थियो, त्यहाँ सेयर गरिसकेका छौँ। एकदमै फरक छ। हामीले चाल्ने पाइला हिजो र आजमा फरक भए जस्तै हामी नेपालको कार्यक्रम नराम्रो भन्न खोजेको होइन, तर नेपालभन्दा बाहिरको कार्यक्रममा बाहिर रहनुहुने नेपाली लोकदोहोरीलाई माया गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ, एकदमै धेरै।
तपाईँहरूको प्रस्तुतिमा चाहिँ फरक हुन्छ कि नै?
हाम्रो प्रस्तुतिमा पनि फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि दर्शकहरूले जति हामीलाई एक्साइटेड बनाउनुहुन्छ, जति हामीलाई जोस जाँगर थपिदिनुहुन्छ, हौसला दिनुहुन्छ, त्यति राम्रो प्रस्तुति हामीले दिन सक्छौँ। हामीले दिन मतलब एक्साइटेड भएर हामीले प्रस्तुतिहरू प्रस्तुत गर्न सक्छौँ।
अहिले पछिल्लो समय हेर्ने हो भने लोकदोहोरी क्षेत्रमा चाहिँ दोहोरी गीत भन्ने बित्तिकै रबिन लामिछाने, टिका सानु एकदमै आइरहने, धेरै जस्तो रिपिट भइरहने नाम, के कारणले हो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
हजुर।
कारण यस्तो हो होइन, कारण हामी चाहिँ हुन त सबैजना लाग्नु भएको छ होइन। अब सक्रिय हाम्रै भित्रैदेखि हामी सक्रिय छौँ, केही गर्न सकिन्छ कि भनेर सबै कामहरू सबै छोडेर गीत सङ्गीतकै लागि हामी लागेका छौँ।
हो,
त्यसरी कता कतै हामी बिहान उठेदेखि बेलुकासम्म भनौँ अथवा 24 घन्टा नै हामी गीत सङ्गीतकै बारेमा सोचिरहेका हुन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित गतिविधिमा, गीत सङ्गीतसँग सम्बन्धित मान्छेहरूसँग नै हामी टच भइरहेको हुन्छ। त्यसैले पनि नाम कता कतै जोडिएको हुनसक्छ र केही अब भाग्यले भनौँ अथवा केले भनौँ, थोरै अलिकति भए पनि केही सिँढीहरू माथि चढ्न सफल भए जस्तो लाग्छ मलाई हिजोको तुलनामा। त्यही कारणले गर्दा पनि हुनसक्छ। तर हामी जस्ता धेरै कलाकारहरू हुनुहुन्छ, हामी मात्रै होइन, धेरै चाहिँ अगाडि हुनुहुन्छ अहिले लोकगीत क्षेत्रमा। समग्रमा भन्नुपर्दा लोकदोहोरी नै अगाडि छ अहिले, लोकगीत नै अरू गीत सङ्गीतभन्दा अगाडि छ, त्यही भएर पनि हुनसक्छ।
टिका सानुलाई चाहिँ आफूलाई कतिखेर लाग्छ यो लोकदोहोरी क्षेत्रमा लागेर चाहिँ राम्रो गरेँ भनेर, कतिखेर कुन कुराले चाहिँ त्यस्तो लाग्छ?
यस्तो लाग्छ जति बेला मैले भिडियोहरू युट्युबमा राखेपछि कमेन्टहरू पढ्दै जान्छु, त्यति बेला धेरैजना दर्शकहरूले, धेरैजना बुवाहरू, आमाहरू, दाईहरू, भाइहरू, दिदीहरू, बहिनीहरूले लेख्नु भएको हुन्छ, साँच्चीकै नेपाली लोकदोहोरी गायिका भनेको टिका सानु हो, उसको हरेक कुराहरू के अरे लावाई खावाईदेखि होइन, सिम्पल देखि
बोली पनि सरल।
सरल।
त्यस्तो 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 कमेन्टहरू देख्दाखेरि चाहिँ अलिकति जोस मन जितेको छु कि जस्तो होइन। म लोकदोहोरी गायिका नै उहाँहरूले मलाई साँच्चीकै लोकदोहोरी गायिका बनाइदिनु भएको छ, त्यसको लागि दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कसैले टिका सानुलाई होइन केही भन्यो भने त एकदम ओहिरो पहिरो लाग्नुहुन्छ अरे। केही समय अगाडि हाम्रो सञ्चारकर्मी साथीलाई पनि देखाएको थियो, उहाँले फोटो हाल्नै छोड्नु भएको थियो।
हो, त्यो यस्तो हो अब के अरे राम्रो गरिरहँदाखेरि कसैले सानो कुराले मलाई बिचमा अलिकति विवादमा मुछ्ने जस्तो एउटा परिस्थिति आयो। आइसकेपछि मलाई पनि अलिकति तनावै भएको थियो, टेन्सनै भएको थियो। तर मलाई माया गर्ने, मेरो गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू चाहिँ त्यहाँ कमेन्टमा पनि बाजिरहेको देखिरहेको थिएँ मैले होइन।
एकदम धेरै टिका सानुलाई माया गर्ने जति हाजिर हौ भन्दै होइन।
त्यो हजुर, एकदमै धेरै। त्यो चाहिँ अब म प्रतिको उहाँहरूको विश्वास, म प्रतिको माया हौसला नै हो। र मैले त्यहाँ कमेन्ट पनि गरेँ कतिपय ठाउँमा, तपाईँहरू यसरी झगडा नगर्नुहोस् होइन, मेरो उद्देश्य तपाईँहरूलाई झगडा गराउनु होइन, मेरो गल्ती केही पनि छैन, दुवैजनाले बुझ्नुहोस् भनेर कमेन्ट पनि गरेँ। त्यस्तो थियो हिजो अस्ति।
कतिको आफ्नो भिडियो आफ्नो गीतहरूमा चाहिँ तल कमेन्ट्सहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँहरूले?
एकदमै हेर्छु म होइन, एकदमै हेर्छु होइन।
हेर्छौँ हामी, एकदमै निहालेर हेर्छौँ।
हेर्नुहुन्छ होइन?
हजुर, रिप्लाई गर्न नपाए पनि एकदम एक एक गरेर हेर्छौँ, एक खुसी लाग्छ।
अझ मलाई त कुनै अझ मलाई त सबैभन्दा रमाइलो कहाँनिर लाग्छ भने कसै कसैले चाहिँ धेरै राम्रो कमेन्ट आइरहेको ठाउँमा कसै कसैले बिचमा गएर कुनै एउटा नराम्रो कमेन्ट गरिदिँदा त्यसलाई गाली गर्न भन्दा नि मलाई एकदम त्यो मान्छेदेखि चाहिँ एकदम माया लागेर आउँछ होइन।
हो हो त नि,
अझ सम्मान, तपाईँलाई धेरै सम्मान छ भनेर म कमेन्टमा रिप्लाई गरिदिन्छु उहाँलाई चाहिँ।
हो
तर त्यो गाली गर्नुभन्दा नि मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै टिका सानुले भने जस्तै टिका सानुले चाहिँ केही गर्यो भने उसले जे गरे पनि ठिक भन्ने खालको पनि शुभचिन्तक हुनु भएन, मेरो पनि हुनु भएन होइन।
हो,
हामीले यदि नराम्रो गऱ्यौँ भने अथवा हाम्रा गीत सङ्गीतहरू चाहिँ केही चित्त बुझ्दा छैनन् भने, केही खोट लाउने ठाउँ छ भने ती चिजहरू पनि श्रोता दर्शकले औँलाइदिनु भयो भने हामीलाई अझ सुधारेर अगाडि जान सजिलो हुन्छ। तर जे गाए पनि जे भिडियो हाले पनि आहा कति राम्रो मन छोयो भन्ने त्यो त्यस्तै मात्रै कमेन्ट धेरै आयो भने अब जो कलाकार पनि अलिकति हुन्छ नि हौसिन्छ, मात्तिन्छ।
परिश्रम गर्न
त्यसैले म श्रोता दर्शकहरूलाई चाहिँ यही भिडियो मार्फत अनुरोध गर्छु, तपाईँलाई त्यो हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दाखेरि यो चाहिँ नभनिदिया भए हुन्थ्यो अथवा दोहोरीमा यो शब्द नभइदिएको भए हुन्थ्यो, कुनै गीत गाउँदाखेरि चाहिँ यसमा चाहिँ रबिनको अथवा टिकाको स्वर अलिकति सोचे जस्तो आएन, म्याच भएन जस्तो लाग्छ भने यो चाहिँ भएन है भनेर तपाईँले सोझै लेखिदिनुहोस् होइन, ताकि हामीलाई सुधार गरेर अगाडि बढ्न हामीलाई सजिलो हुन्छ।
म्याच भएन।
किनभने हामी त एउटा काँचो माटो नै छौँ, भर्खर भर्खर सिक्दैछौँ, भर्खर बामे सर्दैछौँ होइन। हामी जस्ता एउटा उदयमान कलाकारहरूलाई चाहिँ एउटा पोजिटिभ प्लस नेगेटिभ दुइटै रेस्पोन्स चाहिँ दर्शकहरूले दिनुभयो भने सजिलो हुन्छ। अन्धभक्त पनि नभइदिनु होला, मेरो एउटा विनम्र अनुरोध।
यतिखेर क्यामेरामा हेरिरहनु भएको छ टिका सानु अनि रबिन लामिछाने। धेरैजनाले भन्नु यो कति बोल्छ, यिनीहरूको गीत सुन्न पाए हुन्थ्यो भनेर आतुर हुनुहुन्छ होला। अब भित्र अब एकछिनपछि तपाईँले गाउँदै पनि कताबाट जाने
यतिखेर कताबाट जाउँ?
दाइबाटै जानुहुन्छ। हामी अहिले इन्द्रेणीको प्राङ्गणबाट बोलिरहेका छौँ र भित्र अब छिट्टै बोलाउँदै पनि हुनुहुन्छ हाम्रो कमला बहिनी जुन केही समय यता एकदमै भाइरल भएको बहिनी, धादिङको नवप्रतिभा बालगायिकाको आगमन छ आज।
त्यही मौका छोपेर। हजुर, उहाँ मैले थोरै यसमा जोडिहालेँ ल, कस्तो लाग्यो? तपाईँ पनि सँगै हुनुहुन्थ्यो छेउमा।
होइन, राम्रो छ बहिनीको, बहिनीले राम्रो गर्नुभएको छ।
तर हामीले सबैजनाले राम्रो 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 भनिदिँदाखेरि सबैजनाले पत्रकार महोदयहरू सँगसँगै हामी अगाडिको दाईहरू दिदीहरूले एकदम राम्रो छ भनिरहँदाखेरि बहिनीले परिश्रम गर्न जाँगर मार्ला कि भन्ने चाहिँ मलाई चिन्ता छ होइन।
कम गर्ला कि?
त्यतिले मात्रै पुग्दैन, भोलि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। कला र सङ्गीतको क्षेत्र मात्रै होइन, धेरै क्षेत्रमा अहिले यति कम्पिटिसनको जमाना आइसकेको छ। त्यस कारणले म बहिनीको प्रतिभाको एकदमै सम्मान गर्छु। म पनि कुनै दिन त्यही उमेरमा, उसले अहिले 6मा पढ्दो रहेछ, मैले 7मा पढ्दाखेरि पहिलो कम्पिटिसनमा भाग लिएको मान्छे हो।
एहे,
मलाई आज एकदमै त्यही दिनहरूको एकदमै याद आइरहेको छ हजुर।
बाल्यकालको याद आयो।
त्यस कारणले बहिनीको प्रतिभा एकदमै राम्रो छ। राम्रोलाई पनि अझ राम्रो बनाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
पक्कै पनि। अब हामी तपाईँहरूको दोहोरी सुन्छौँ।
यतिखेर एकदमै छोटो भुइँमा धुलो छ हामीले गाएको गीत, रबिन दाई र मैले गाएको केही समय अगाडि युट्युबमा एकदमै मन पराइएको रुचाइएको गीत हो यो।
दोहोरी बहिनीबाट सुरु गरौँ। हाम्रो यो चाहिँ छिटो एल्बममा पनि आउँदैछ गीत चाहिँ।
सायद दाइले र मैले अब यो गीतलाई रेकर्डेड सङ पनि गराउने विचारमा छौँ, किनकि धेरैले मन पराइदिनु भएको छ। त्यही गीतमा एक एक दुई दुई टुक्का मात्रै गाउन चाहन्छु। हे न त हाम्रो सम्बन्ध मेटिनी जागए नि, ए रबिन भेटिनी भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसाइ ठुलो छ। यति।
हे आफै भन होला त के गर्दा राम्रो हुन्छ, भन्या छन् बे गर्दा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे सुन्दिन म के भन्छन् भन्नेले दुःख पाउँछन्, तिम्रो जोइ भन्नेले भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे शत्रु बन्छेउ नजिकको मित्र के को कमी, देख्यौ र म भित्र भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे केटी देखे मरेको जाग्छ नि त्यही भएर, लास्टै रिस लाग्छ नि भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए राम्री देखे पछ्याउँदै जाने हो सानैदेखि, लागेको बानी हो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
है। हे भन्छौ अझै सानैको बानी हो, तिमलाई कहिले दैवले लाने हो, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे दिलभित्र त एउटीलाई सजा छ बाहिरी केटी, फेर्नुमै मजा छ भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे एउटा छोड्ने अर्कोलाई छान्ने अझै भन्न, लाज पनि नमान्ने भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे मलाई त झन् के को छ चिन्ता बाजेले नि ल्याथे रे तिन तिनटा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे स्वास्नी खेर्ने बाजेको नाति हो, बुझ्नु सबले, यो रबिन घाती हो, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे हेर्दै जाऊ है अब म के गर्छु, छ तिनवटै बेगर छु, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ। Thank you.
टिका सानुजीको चाहिँ लाइफ पार्टनर कस्तो हुन्छ होला भनेर धेरै अपेक्षा
मै जस्तो।
त्यो
रबिनजी जस्तै हो।
भएपछि देखाउँला, अहिले भन्न मिल्दैन।
त्यही पनि हुन्छ नि, यस्तो चाहिँ भयो भने म बिहे गर्छु भन्ने खालको
होइन, त्यस्तो खासै केही छैन। अब जो नै छैन त्यस्तो।
केही छैन क्राइटेरिया मेरो श्रीमान हुन चाहिँ यस्तो।
अब राम्रै होस्, सकेसम्म असल होस् होइन। मेरो काम र मेरो कर्तव्यलाई बुझोस्, रेस्पेक्ट गरोस्, त्यति नै हो। अरू त्यति धेरै आशा अपेक्षा गर्दिनँ।
पक्कै पनि तपाईँहरूलाई ढिलो छ रबिन दाई, तपाईँहरूको गीत सुन्नु पायौँ सानुजी होइन, एकदमै मजा लाग्यो, दर्शकवृन्दलाई पनि लाग्यो होला। जाँदा जाँदै आफ्नो प्यारा दर्शक जो चाहिँ टिका सानु भनेपछि मरिहत्ते गर्नुहुन्छ, रबिन लामिछाने भने बित्तिकै मरिहत्ते गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
भन्नुपर्ने कुरा त अब त्यही हो होइन। पछिल्लो समय हामी दुवैजना लाइभ दोहोरीबाट, प्रत्यक्ष दोहोरीबाट आएका हौँ र प्रत्यक्ष दोहोरीभित्र पनि अहिले चाहिँ युट्युबमा हेरिएका दोहोरीभन्दा पनि अझ बाहिर फिल्डमा दोहोरी चाहिँ भिडेर आएका हौँ हामी होइन।
हो,
त्यसैले अहिले लाग्ला कतिपयलाई युट्युबबाट छिट्टै हिट भयो अथवा 2-4 दिनमा हिट भयो भन्ने पनि लाग्ला।
2-4 दिनमै
सङ्घर्षका कथाहरू आफ्नै छन्। हामी दौरा सुरुवाल लाएर, गुन्युचोली लाएर नेपालका हरेक ठाउँमा गाउँ गाउँमा दोहोरी प्रतियोगिता हिँड्न पनि पुगेका थियौँ। त्यति बेला त्यति धेरै मिडिया थिएन होइन। त्यसैले मन पराइदिनु भएको छ, विशेष गरी लाइभ दोहोरी मन पराइदिनुहुन्छ हाम्रो होइन। लाइभ दोहोरी कहिले आउँछ भनेर सोधिरहनुहुन्छ। हामी सकेसम्म लाइभ दोहोरी मार्फत अपडेट भइरहेको छौँ र मेरो पर्सनल्ली चाहिँ म सिर्जनामा पनि मेरो सिर्जनाहरू पनि मन पराइदिनु भएको छ पछिल्लो समय केही अर्थमा। सिक्दैछु, त्यति धेरै अगाडि पुगे जस्तो लाग्दैन, कहिले पनि सोच्दिनँ होइन। म कहिले पनि नआत्तिने, कहिले पनि नमात्तिने एउटा कलाकार हुँ। एउटा सङ्घर्षकै मैदानमा छु, एउटा लामो यात्रा तय गर्नु छ, एउटा धेरै अगाडि बढ्नु छ, अझै गल्ती कमी कमजोरीहरूलाई औँल्याउँदै त्यसलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्नु छ। तपाईँहरूको साथ यसरी नै पाइराखौँ। गल्ती भएको खण्डमा, कमी कमजोरी भएको खण्डमा औँल्याइदिनु होला। अरू त त्यही हो, छिट्टै मेरो केही सिर्जनाहरू पनि आउँदैछन्, दसैँको गीतहरू पनि आउँदैछन्, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। र खुसीको कुरा मेरो आफ्नै पनि युट्युब च्यानल छ अहिले होइन,
रबिन लामिछाने
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। मैले पहिलो भिडियो नै केशवै पानपाते ठुली पहिलो भिडियो हालेको थिएँ, लगभग एक महिनामा 47 लाखले हेरिदिनु भएको छ होइन। र 47 लाखले हेरेसँगै मेरो सब्सक्राइब पनि 47 हजार नै पुगेको छ।
टिकटकमा पनि एकदमै धेरै भएको छ होइन,
अझै सब्सक्राइब बढाइदिनु होला र मेरो आफ्नै प्रस्तुतिहरू आफ्नै च्यानलबाट हाल्ने कोसिस गर्दैछु। अरू thank you, thank you,
All the best दाई, all the best. हामीले टिकटकमा पनि एकदम भाइरल हुनुभएको छ तपाईँ त्यो गीतले गर्दाखेरि। अझ पछिल्लो समय टिका सानुजी।
thank you.
मैले पनि दाइले भने जस्तै सबै कपी पेस्ट हो होइन, त्यही कुरा दोहोऱ्याइरहनु आवश्यक छैन। म दाइले त म सिक्दैछु भन्नुहुन्छ भने म त झन् बच्चै छु होइन। यो क्षेत्रमा म भर्खरै मात्र केही कुराहरू सिक्ने क्रममा छु। त्यसैले मैले कतै गलत बाटो गलत कुराहरू गरिरहेको छु भने यहाँहरूले मलाई सच्याउने मौका दिनुहोला भन्न चाहन्छु। र मलाई माया गर्ने, मेरो गीत सङ्गीतलाई माया गर्ने धेरै हिजो अस्ति भर्खरै एउटा गीत रिलिज भएको छ, सरिता थापा मगर र बाबु कृष्ण परियारको आवाजमा मैले अभिनय गरेको गीत एकदमै राम्रो भ्युज पनि गइरहेछ र राम्रो रेस्पोन्स आइरहेछ। तपाईँहरूले हेर्न छुट्नु भएको छ भने हेर्नुहोला, सानु बोलको गीत टिका सानु सर्च गर्नुभयो भने सबैभन्दा पहिले आउँछ, त्यो गीत हेरिदिनु होला भन्दै दसैँका गीतहरू दाइले भने जस्तै मैले पनि केही तयारीहरू गर्दैछु, केही कोसेलीहरू यहाँहरूको लागि लिएर छिट्टै आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। दसैँको गीत गाइसकेका छैन, गाउने तयारीमा चाहिँ छु, 2-3 वटा गीतहरू पेन्डिङमा छन्, अफरा छ।
दसैँको गीत अब मेरो चाहिँ यो अस्ति मात्र एउटा गीत आएको छ होइन। थोरै म उहाँको अनुरोधलाई
स्योर स्योर।
ओके।
अलिक अप्ठ्यारो खालको गीत छ यो, मैले लेखेको गीत। भयो होला टिकाको साइत, टिकाको साइत, ड्युटी जाने बेला भो मलाई त भन्दिहौली छोरो आएन, तिमीले त मेरो फोटोमा टिका लायौ होला आमा, तर तिम्रो फोटोले मलाई टिका लाएन। Thank you.
Thank you so much.
Thank you.